आज धान दिवस। हामी जन्मदा यस्तो ठाउँमा जन्मिएका थियौँ, बिहान बेलुकी नै भात खान पाए कस्तो हुन्थ्यो भन्ने ढङ्गबाट सोच बनाउँदै लामै समय करिब करिब 12-15 वर्षसम्म दुवै छेक भात खाने इच्छाका साथ हिँडेका मान्छे, त्यो परिवारमा हुर्किएको मान्छे। आज धान दिवस मनाउन भएर हामी आइरहँदा अत्यन्त खुसी लाग्छ। हाम्रो संस्कार चाहिँ के छ भने असार महिनामा हिलोमा टेक्नै पर्छ। अहिले हामी जुत्ता पाइन्ट लाएर हिँड्छौँ, हिलोमा टेक्दा टेकिन्छ भनेर फड्केर हिँड्छौँ। सकेसम्म हिलोमा टेक्न नपरोस् भन्ने ढङ्गको सोच बोकेका छौँ अहिले हामीले। तर वास्तवमा हामी जबसम्म हिलोमा पस्दैनौँ तबसम्म देश समुन्नतितर्फ जान सक्दैन। त्यो सम्भावना कति रहला त्यो आफ्नो पाटो छ। अहिले वास्तवमा भन्नुहुन्छ भने समय परिवर्तन भएको छ, जमाना पनि एक किसिमले भन्ने हो भने गाउँले भाषामा परिवर्तन आएको छ। के होला, हिजो हामीलाई सेतो दाना भात, पहेँलो मकैको च्याख्ला, कालो कोदाको ढेँडो खानु पर्थ्यो। अहिले हामीले सेतो टलक्क टल्किएको, अघि भर्खरै सम्मानित हुनुभएका किसान गीताजीले भन्नुभयो, सडेको चामल त्यसलाई चाहिँ मतलब परिष्कृत बनाएर सीता नजोडिने भात खान चाहेका छौँ भन्नुभयो नि। त्यसैले मलाई के लाग्छ भने हामी वास्तवमा भन्नुहुन्छ भने राम्रो नहोला, मिठो नहोला, गिलो होला, एकै ठाउँमा डल्लो परेको होला। यो अहिले हामीले चैते धान जुन ढङ्गले हामीले हेर्ने गरेका छौँ, चैते धानको जस्तो मिठो खाना हामीले अन्यत्र पाउन सक्दैनौँ। खोजी खोजी पनि खानुपर्ने जरुरी हुन्छ। त्यसको एउटा मात्रै बैगुन छ, चिसो हुँदा मुछ्न गाह्रो पर्छ, मन तातो भयो भनेदेखि त्योभन्दा मिठो र स्वादिलो अरू हुँदैन।